ल मित्रजनहरू, गाईघाटतिर घुमफिरको लागि हिँड्नु लागेको छ है। यो छोटो भिडियो बनाउँदै गाईघाटतिर बजारतिर घुम्न लागि निक्लिरहेको छु। है बजारतिर लाग्यो है। यो जुन अहिले बाटो हिँडिरहेको छु म, यो बाटो चाहिँ तपाईँको उदयपुर गाईघाट नगरपालिका 10 नम्बर वडाको बाटो हो यो। र त्यो चाहिँ अहिले म मेन रोडबाट बजारतिर छिरिरहेको छु। यो बाटो चाहिँ भर्खर निर्माण भएको एकदम नयाँ छ। हिँड्नुलाई एकदम सहज छ बाटो। बजारभन्दा अलिक बाहिर बाहिरको यो रोडहरू हो। भने मतलब गाईघाट बजार फेरि फेरिकै हो, गाईघाटको रोडहरू हो यो। र अहिले म गाईघाट बजारभित्र छिरिसकेको छु। र यो बजारको रोड हो, बजारभित्र छिर्ने रोड हो, तर एकदम अहिले यो हिलामै छ, पिच जेरसोर भसिसकेको अवस्था हो। र तपाईँको यो बाटो अलिक छिटै निर्माण गरेको भए हुन्थ्यो भन्ने खालको छ। र तपाईँको दिनको मान्छेले बर्खाको टाइममा चाहिँ घुम्नलाई बाटो सडक यात्रा गर्ने पटुवाहरूलाई गाडी यो बाटो हिँड्दाखेरि पानीहरू धेरै खस्ने अवस्था रहन्छ है, फाटाफुटी बाटो त्यसैले यो तपाईँलाई मैले देखाइरहेको गाईघाट बजारभित्र छिर्ने यो रोड हो। छिर्दैछु म बजारतिर। र एकदम बाटो एकदम नाजुक अवस्था छ रोडको। धेरै भद्रगोल छ। यो बजार एरियाभित्र म छिरिसकेको छु। पता नि यो कहिले निर्माण हुने भन्ने कुरो चाहिँ अब कतिको छ, तर यो कसले बनाउने यो रोड? सडक विभागले बनाउने हो, नगरले बनाउने हो कि कुनै संस्थाले बनाउने हो कि बहुत समस्या भएको कारणले गर्दाखेरि यसमा बाटो पनि यो बजारभित्रको बाटो पनि एकदम कच्चो, गाईघाट मेन मुटुभित्रको बाटो हजुर, मुटु बजारभित्रको बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अवस्था यस्तो छ गाईघाट बजारको। हुन त प्रतिनिधिहरू हुन्छ, धेरै भाषणहरू गर्नुहुन्छ, तर बजार एरियालाई उहाँहरूले देख्नु भएको छैन आजसम्म। कम्तीमा पनि उहाँहरूले यो बाटोको लागि पहल गरेर यो बाटो चाहिँ चाँडै पिच गरिदिनु हुन्थ्यो भन्ने आम जनताहरूको गुनासोहरू छ। सक्नुहुन्छ यो गाईघाट बजारको मेन पिपल चोकसम्म आइपुग्दाको अवस्था यो बाटो यस्तो खालको खाल्टाखुल्टी निकै समय भयो यसरी निर्माण नभएको। यो बाटो यो पिच बाटो यो खत्तम खाल्टा र खुल्टीको अवस्था छ। यो स्थानीय नगरले पहल गर्ने हो कि बजारले गर्ने हो कि सडक विभागले गर्ने हो कि बाटोलाई चाँडै पिच निर्माण गरिदिए हुन्थ्यो भन्ने अहिले पनि भनेको छैन। जनगुनासो भएको कारणले गर्दा यो अहिले गाईघाटको मेन चोकमा आइपुगेको बजारको। बाटोको लागि निर्माणै भएको छैन। र तपाईँहरूलाई मैले यो चाहिँ फोटो खिचेर देखाउँदा तपाईँलाई